फागुन 17 शुक्रबारको दिन युनिटी फुड ल्यान्ड क्याफे उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम उद्घोषिका जाङमुनि शेर्पाको तर्फबाट स्वीकार्नुहोस्। नमस्ते, न्यानो अभिवादन। आदरणीय महानुभावहरू, समयको व्यवस्थापन गर्दा गर्दै पनि कार्यक्रमलाई निर्धारित सञ्चालन गर्न नसकेकोमा संस्थाको तर्फबाट म उद्घोषिका जाङमुनि शेर्पाको तर्फबाट पनि यहाँ सम्पूर्णलाई क्षमा याचना चाहन्छु। अब भने कति पनि ढिलो नगरिकन यस कार्यक्रमलाई हामी अगाडि बढाउँदैछौँ र यहाँहरू सम्पूर्णलाई थाहा नै छ, कुनै पनि औपचारिक कार्यक्रमलाई अगाडि बढाउनुको लागि सभापतिको निकै नै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ र यस महत्त्वपूर्ण भूमिका निर्वाह गर्न आउनुभएको छ सभापति संस्थाका अध्यक्ष श्री केशव शर्मा पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ सर। प्रमुख अतिथि आसन ग्रहणको लागि राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष श्री प्रेमलाल महर्जनज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ सर। यसै गरी अतिथि डिभिजन सहकारी ललितपुरका प्रतिनिधि श्री चिर्जनजी पौडेलज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। सञ्चालक श्री सन्तोष शर्माज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ सर। त्यसै गरी सञ्चालक श्री रामप्रसाद श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ। सञ्चालक श्री बाबुराजा महर्जनज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सञ्चालक हिरा नारायण श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ सर। लेखा संयोजक श्रीमती भारती भट्टराईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। श्रीमती भारती भट्टराईज्यूलाई हार्दिक आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ म्याम। लेखा संयोजक लेखा समिति सदस्य श्रीमती सुनिता शर्माज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। लेखा परीक्षकज्यू, पूर्व लेखा परीक्षकज्यू, संस्थाका सेयर सदस्यहरू, आमन्त्रित अतिथिहरू, पत्रकार मित्रहरू, उपस्थित सम्पूर्ण सदस्य महानुभावहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
सहकारी संस्था लिमिटेडको चौथो वार्षिक साधारण साथीहरू, लेखा समिति, ऋण उपसमितिका साथीहरू, संस्थाका प्रमुख सल्लाहकार एवं सल्लाहकारज्यू, संस्थाका कानुनी सल्लाहकारज्यू, सम्पूर्ण सेयर धनी महानुभावहरू, कर्मचारी तथा पत्रकार मित्रहरू तथा उपस्थित महानुभावहरूमा यहाँको योगदानको कदर गर्दै संस्थाको आजको गरिमामय चौथो वार्षिक साधारण सभाको समुद्घाटन समारोहका सुखद अवसरमा यस संस्थाको सञ्चालक समितिको अध्यक्षको हैसियतले समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत अभिवादन टक्राउँदछु। हामी हाम्रो र हामीहरूको सधैँका लागि सबैका लागि होराइजन सहकारी भन्ने मूल नाराका साथ सहकारीको माध्यमबाट निष्क्रिय रूपमा छरिएर रहेका ससाना पुँजीलाई संस्थागत रूपमा सङ्कलन गरी कृषि, साना उद्योग, व्यापार व्यवसाय जस्ता उत्पादनशील व्यवसायहरूको सञ्चालन एवं विकासको लागि आवश्यक पर्ने वित्तीय सेवा उपलब्ध गराउँदै श्रम, सिप र पुँजीलाई अधिकतम परिचालन गरी रोजगारीका अवसरको सिर्जना गरी राष्ट्रिय अर्थतन्त्रको विकासमा सहयोग पुर्याई यस संस्थाका सदस्यको आर्थिक सामाजिक जीवनस्तर माथि उठाउने उद्देश्य यस संस्थाको रहेको छ। हामीले आबमा प्राप्त गरेका उपलब्धि, भावी योजना तथा कार्यक्रमहरू सहितको वार्षिक प्रतिवेदन यस गरिमामय साधारण सभामा पेश गर्न पाउँदा हामी अत्यन्तै उत्साहित र हर्षित भएका छौँ। यस महत्त्वपूर्ण अवसरमा प्रस्तुत प्रतिवेदन उप छलफल गरी सदस्यज्यूबाट अमूल्य राय सुझावहरू पाउने विश्वास लिएको छु। प्राप्त राय सुझावलाई आगामी दिनहरूमा संयमताका आधारमा क्रमशः कार्यान्वयन गर्दै लैजाने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। गर्दै गुणात्मक कारोबारी सदस्यको वृद्धिमा जोड दिने लक्ष्य राखेका छौँ। संस्थाको तर्फबाट प्रदान गरिने सेवामा छोटो, छरितो र चुस्त दुरुस्त प्रक्रिया अपनाई सदस्यको आवश्यकतालाई प्रतिस्पर्धाभन्दा गुणस्तर सेवा प्रदान गर्दै जाने लक्ष्य संस्थाको रहेको छ।
समितिहरूको प्रभावकारी निर्णय, व्यवस्थापनको कुशल कार्यशैली नै सहकारी संस्थाको विकासको आधारहरू हुन्। यसका लागि वित्तीय परिसूचक सर्वमान्य सिद्धान्तहरू कुशलताका साथ लागू भएमा सदस्यले संस्थाबाट प्रत्यक्ष लाभ लिन सक्नुहुन्छ। यसै तथ्यलाई मध्यनजर गर्दै प्रतिस्पर्धाको अवस्थामा संस्थाका सदस्य जुन संस्थाबाट आफ्नो सामाजिक आर्थिक विकास हुन्छ त्यही संस्थामा प्रत्यक्ष रूपमा सहभागी हुनु स्वाभाविक हो। शासनको आवश्यकता पर्दछ। यिनै विषयलाई प्रभावकारी बनाउन लेखा समिति उत्तरदायी हुन्छ। यस होराइजन बचत तथा ऋण सहकारी संस्थाको लेखा समितिको साधारण सभाले दिएको अधिकार, संस्थाको विनिमयमा भएको व्यवस्था, डिभिजन सहकारी कार्यालयले समय समयमा जारी गरेका निर्देशन लगायत सहकारी मापदण्ड 2063 लगायत अन्य प्रचलित कानुनको अधीनमा रही आर्थिक वर्ष 2072-73का आर्थिक तथा अन्य काम कारबाहीहरू नियम सङ्गत तरिकाले सदस्यको हितमा छन् भन्ने अभिप्रायका साथ संस्थाको आर्थिक पक्ष, व्यवस्थापकीय पक्ष, अन्य सम्बन्धित विषयहरूको नियमित बैठक बसी निरीक्षण तथा अवलोकन गरेको छ। लेखा समितिले समय समयमा आवश्यक सुझाव एवं सल्लाह दिने कार्य गर्दै आएको छ।
आज चौथो वार्षिक साधारण सभामा मलाई अतिथिको आसन ग्रहणको लागि मलाई यहाँ बोलाइएको थियो। यसै क्रममा दिनको लागि पनि आग्रह गर्नुभयो। यसको लागि म आयोजक समितिलाई धन्यवाद दिन चाहन्छु। सहकारी भनेको अहिले यस्तो भइसक्यो, हामी सबै टोल छिमेक घर गाउँ जहाँसुकै सहकारीले अहिले एकदमै सबैलाई समेट्दै लैराखेका छ। सहकारीमा नजाने अहिले कोही छैन। यस्तो सहकारी पनि त्यसै अनुसार जन्मिरहेका छन्। टोल गाउँ छिमेक हर ठाउँमा सहकारी जन्मिराखेका छन्। यसै भिडमा यो होराइजन बचत तथा ऋण सहकारी संस्थाले पनि आफूलाई एकदमै सबल बनाउँदै गइरहेको मैले पाइरहेको छु। यस सहकारीका हाम्रो सञ्चालक अथवा अध्यक्ष यसभन्दा पहिला पनि विभिन्न सहकारीमा काम गरेको पोख्त एकदमै यसमा भिजेको मान्छे भएको हुनाले पनि छोटो समयमै यस सहकारीले सफलता लिँदै गएको हो कि भन्ने महसुस भइरहेको मैले पनि पाइरहेको छु र सम्पूर्ण सेयरधनीलाई पनि यसको आभास भएको हुनुपर्दछ। र यस सहकारीको यस साधारण सभाको पूर्ण सफलताको कामना गर्दै र आगामी दिनहरू पनि अझ यसले सफलता चुम्दै जाओस् र यसको कामना गर्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, जय सहकारी।
आदरणीय अतिथिज्यूहरू, डिभिजन सहकारी कार्यालयबाट पाल्नुभएका प्रतिनिधि एवं अतिथिज्यू, सञ्चालक समितिका सहकर्मी साथीहरू, लेखा समिति र ऋण उपसमितिका साथीहरू, संस्थाका प्रमुख सल्लाहकार एवं सल्लाहकारज्यू, सम्पूर्ण सेयरधनी महानुभावहरू, कर्मचारी तथा पत्रकार मित्रहरू तथा उपस्थित महानुभावहरूमा आजको यो गरिमामय हाम्रो चौथो वार्षिक साधारण सभा होराईजन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको चौथो वार्षिक साधारण सभाको समुद्घाटन समारोहको सुखद अवसरमा यहाँहरू सबैलाई म यस संस्थाको कानुनी सल्लाहकारको हैसियतबाट हार्दिक स्वागत एवं अभिवादन टक्राउन चाहन्छु। नमस्कार। मैले यो कानुनी सल्लाहकारको रूपमा यस मञ्चबाट बोल्न पाउँदा आफूलाई निकै खुसी लागेको महसुस गरिराखेको छु र हाम्रो यस संस्थाको बारेमा हाम्रो चाहिँ अध्यक्षज्यूबाट कतिपय कुरा यहाँहरू समक्ष प्रस्तुत उहाँले गरिसक्नु भएको छ र कतिपय कुरा यहाँहरूलाई अवगत पनि भइसकेको छ। र हाम्रो यो होराईजन बचत तथा ऋण सहकारी संस्था अहिले चाहिँ नि अब हाम्रो खास औपचारिक रूपमा यो 67 सालबाट स्थापना भए पनि अब अहिले चाहिँ नि हाम्रो चौथो वार्षिक साधारण सभा हामीले चाहिँ बनाउन गइराखेका छौँ र त्यहाँ विभिन्न बिचमा चाहिँ नि यो व्यवस्थापनको फेरबदलले गर्दाखेरि कन्टिन्युटी हुन पाएको थिएन र अहिले हाम्रो चाहिँ नि नयाँ व्यवस्थापन समिति हाम्रो अध्यक्ष केशव शर्मा गौडेलज्यूको अध्यक्षतामा जुन उहाँले चाहिँ व्यवस्थापन समिति सम्हालेर जुन काम गर्न थालेको झन्डै एक वर्ष मोटामोटी पुग्न थालिसकेको छ र त्यो एक वर्षको उहाँको चाहिँ कार्यकालमा संस्थालाई उहाँले जुन उचाइमा ल्याउन के अरे चाहिँ सक्षम हुनुभएको छ त्यो एउटा निकै खुसीको कुरा छ। र उहाँ जस्तो जुझारु एउटा चाहिँ नि सहकारी सम्बन्धमा चाहिँ नि अलिक के अरे जानकार व्यक्ति र सहकारीकै क्षेत्रमा पनि विभिन्न समयमा उहाँले चाहिँ विभिन्न सहकारीहरूबाट चाहिँ अनुभव पनि बटुलेर काम गर्न चाहिँ पोख्त हुनुहुन्छ। उहाँ जस्तो चाहिँ एउटा कुशल व्यवस्थापकको नेतृत्व हाम्रो सहकारीले पाउन चाहिँ सक्षम भइराखेको छ।
केशव शर्माज्यू, मञ्चमा आसीन यस संस्थाका सञ्चालक समितिका सदस्यहरू, लेखा समितिका संयोजक, कानुनी सल्लाहकार, उपस्थित सेयरहोल्डर साथीहरू र प्रशंसित व्यक्तित्वहरू, मलाई खुसी लागेको छ यो कार्यक्रममा मलाई बोलाएर दुई शब्द बोल्ने अवसर पनि दिनुभएकोमा। वास्तवमा म एकजना सामाजिक अभियन्ता हो र सामाजिक अभियन्ताको कारणले मैले चाहिँ यो सहकारी संस्थाकोमा आएर मैले दुई शब्द बोल्न पाउँदाखेरि मलाई खुसी लागेको छ। सबभन्दा पहिलो कुरा, यो संस्था मैले जहाँसम्म जानकारी पाएँ, वास्तवमा संस्थामा नेतृत्व कस्तो चाहिन्छ, देशमा नेतृत्व कस्तो चाहिन्छ भन्ने कुराको यहीँबाट थाहा हुन्छ। चाहिँ केशवजीको नेतृत्वमा आइसकेपछि यो संस्थाले एकैताली धेरै फर्लाङ मारेर अगाडि बढेको मैले महसुस गरेँ। एक वर्षकै दौरानमा 2 करोडभन्दा बढी लगानी यो निक्षेप सङ्कलन गर्न सक्नु र लगानी पनि त्यत्तिकै गर्न सक्नु एउटा विशेषता नै हो। यसको लागि वास्तवमा यो संस्थाको तर्फबाट र म आफ्नै व्यक्तिको तर्फबाट पनि म यस संस्थाका अध्यक्षलाई, कार्यकारी अध्यक्षलाई म बधाईको पात्रको रूपमा लिएको छु। संस्था चलाउनलाई धेरै गाह्रो छ। संस्थामा विभिन्न बाधा अवरोध आउँछ, त्यसमा पनि पैसाको चलखेल हुने संस्थामा झनै हुन्छ। यो बचत तथा ऋण संस्थाहरूमा त झनै त्यस्तो समस्याहरू आइरहन्छ। सेयर सदस्यहरूलाई आफ्ना सञ्चालकबाट भाग्ला भनेर पनि पिर एकातिर हुन्छ भने लगानी कहाँ गरौँ भने पिर पनि अर्कोतिर हुन्छ भने लगानीको लागि चाहिँ पैसा पाउँछ कि पाउँदैन अर्को तेस्रो पिर पनि आउँछ। वास्तवमा यहाँ अहिले अध्यक्षले भावी कार्यक्रमहरू प्रस्तुत गर्नुभयो, मलाई खुसी लागेको छ। तपाईँहरूले योजनाबद्ध ढङ्गले अगाडि बढ्नु खोज्नु भएको छ। मेरो पनि केही सल्लाह र सुझाव म दिन चाहन्छु। म पनि यस्तै क्षेत्रमा काम गरेको कारणले तपाईँहरूले ऋण लगानी गर्दाखेरि तपाईँहरूले अलिकति पनि विचलन भयो, नैतिक रूपमा मानसिक रूपमा भयो भने तपाईँको लगानी डुब्न सक्छ। लगानी डुब्नु भनेको सेयर सदस्यहरूको विश्वास गुमाउनु पनि हो। त्यो कारणले लगानी यस्तो क्षेत्रमा गर्नुहोस् जहाँ चाहिँ तपाईँको बचतको पूर्ण सम्भावना हुन्छ र ऋणको वापसीको पूर्ण सम्भावना पनि हुन्छ। त्यतातिर तपाईँहरूले ध्यान दिनुभयो भने तपाईँहरूको यो संस्था आजको भोलि, भोलिको पर्सि तपाईँको दिन दुगुना रात चौगुना तपाईँको उत्तरोत्तर प्रगति हुँदै जानेछ। र अर्को कुरा म तपाईँहरूलाई के सल्लाह पनि दिन चाहन्छु भने अहिले यो संस्थाहरूलाई बचत र ऋण मात्र प्रवाह गर्ने हिसाबमा जानुभयो भने तपाईँ सफल हुनुहुन्न। पैसा त थुप्रिएला, तर त्यो पैसा थुप्रेको पैसामा कसैले गलत ढङ्गले लोभ लगायो भने त्यो फेरि बिग्रिन सक्छ। त्यही कारणले लगानीका क्षेत्रहरू तपाईँ पहिचान गर्नुहोस्। जसरी यहाँ अध्यक्षले भन्नुभयो कृषि क्षेत्रमा हामी लगानी गर्छौँ र व्यावसायिक क्षेत्रमा लगानी गर्छौँ। वास्तवमा अहिले नेपाल सरकारले पनि कृषि क्षेत्रलाई विशेष प्राथमिकता दिएको छ। व्यावसायिक क्षेत्रभन्दा पनि कृषि क्षेत्रलाई विशेष लगानी गरेको छ र त्यो कृषि क्षेत्रमा धेरै प्रकारका कुराहरू छन्। जस्तो अहिले सहरी क्षेत्रको कुरामा यहाँ अब सहरी क्षेत्रमा मलखादको काम नलाग्ला, तर खाद्यान्नको बिक्री वितरण अथवा चाहिँ नुन चिनीकै बिक्री वितरण धेरै तपाईँको लोभ लाग्दा आकर्षक व्यवसाय हुन सक्छ संस्थाको लागि। र सङ्गठित व्यवसाय गर्नको लागि संस्थाका सदस्यहरूलाई यतातिर आकर्षित गर्न सकेको खण्डमा एउटा त संस्थाका सदस्यहरूले काम पाउने, अर्कोतिर आफ्नो लगानीको क्षेत्र पनि पहिचान हुने। यसरी चाहिँ तपाईँहरूले व्यापारलाई विविधीकरण गर्ने र संस्थाको सुधारमा तपाईँहरूले ध्यान दिनुभयो, तपाईँहरूको संस्थाको प्रगति अवश्यम्भावी छ भन्ने मैले सोचेको छु। मैले धेरै तर पनि एउटा कुरा तपाईँहरूले के गर्नुहोस् भने सेयर सदस्यहरूले पनि आफ्नो संस्थाको गतिविधि कसो भइरहेछ त्यो तपाईँहरूले चाहिँ पूर्ण रूपमा ध्यान दिनुपर्छ। किनभने तपाईँको 1 रुपियाँ मात्र भए पनि, 100 रुपियाँ मात्र भए पनि तपाईँको लगानी त छ नि। त्यो लगानी, मेरो लगानी कसरी चाहिँ त्यहाँ परिचालन भइरहेछ त्यो विषयमा तपाईँहरूले ध्यान दिनु भएन। सञ्चालकहरूमा अन्धविश्वास राख्नुभयो भने पनि त्यो संस्था डुबिन्छ। किन मैले नजिकबाट धेरैवटा संस्थाहरू हेरेको छु, धेरैवटा संस्थाहरू डुबेको छ, धेरैवटा संस्थाहरू भागेको छ, धेरैवटा संस्थाहरूमा भ्रष्टाचारको जघन्य क्रियाकलापहरू भएको छ। त्यही कारणले अब यो संस्थालाई ती गलत क्रियाकलापहरू हुने क्षेत्रबाट अलग राखेर तपाईँको यो आफ्नो संस्थालाई आफ्नै हो भन्ने एउटा भावना राखेर तपाईँहरूले चाहिँ नजिकबाट निहाल्ने थाल्नुभयो भने तपाईँको यो संस्था अगाडि बढ्छ। सञ्चालकहरूले तलमाथि गर्न सकिँदैन। यो भन्दाखेरि फेरि तपाईँहरूले अन्यथा नलिनु होला ड्यासमा बस्नुभएकाहरूले। र सञ्चालकहरूले पनि यो संस्थामा मैले के काम गर्न सक्यौँ, मैले चाहिँ आफ्नो सञ्चालकको हैसियतले, म अध्यक्षको हैसियतले मैले यसमा के योगदान गर्न सक्यौँ भने म यो समाजको प्रतिष्ठित व्यक्तित्वको रूपमा म उभिन सक्छु र मैले यो समाजलाई केही कुरामा आर्थिक क्षेत्रमा, नैतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा मैले नेतृत्व दिन सक्छु भन्ने एउटा चाहिँ अथोट तपाईँहरूले लिनुभयो भने साँच्चीकै तपाईँ आर्थिक क्षेत्रमा उन्नति गर्नु नै हुनेछ, साथसाथै सामाजिक क्षेत्रमा तपाईँ मर्यादित हुनुहुनेछ र समाजमा तपाईँ एउटा मर्यादित व्यक्तित्व रूपमा उदय हुनेछ।
आफ्नो आफ्नो नाम भन्नुहोस्। साधारण सभा समक्ष यो प्रतिज्ञा गर्दछु कि मेरो सामर्थ्यले भ्याएसम्म समितिको सदस्यका नाताले सबै काम तथा बैठकहरूमा नियमित रूपले भाग लिनेछु तथा संस्थाको विकास र सदस्यको हितका लागि इमान्दारी तथा पवित्र हृदयले पक्षपात रहित तरिकाबाट निर्णय लिनेछु। धन्यवाद।